त एसपीपी यदि राष्ट्रघात हो भने त्यो कसले गर्यो त? 2015मा चिठी लेखियो, कसले लेख्यो, कसको सरकार थियो? 2017मा फेरि चिठी लेख्यो, कसको सरकार थियो? 19मा त्यो स्वीकृत भयो, कसको सरकार थियो? यी कांग्रेस कम्युनिस्टहरू न थियो, यही काङ्ग्रेसको अनुहार न फेरिएको, तर थियो त यिनीहरू। त यो यदि राष्ट्रघात हो भने राष्ट्रघातीलाई पहिचान गर्नु पर्दैन? त्यो राष्ट्रघातीलाई स्टाम्पिङ गर्ने? म त नेपाली जनतालाई पनि भन्छु, त्यो लिपुले काला पानी लिम्बुवा धुला बेच्नेलाई तिमी किन मतदान गरेको? त्यो एसपीपीलाई त्यो यदि राष्ट्रघात हो भने त्यो राष्ट्रघातीहरूलाई किन चिन्दैन? त्यो राष्ट्रघातीलाई किन मतदान गर्छौ? त्यो राष्ट्रघातीलाई किन ठाउँमा पुर्याउँछौ? यो कांग्रेस कम्युनिस्टहरू यो देश चलाउन सकेन, यो देशलाई बर्बाद गर्यो। क्यापिटलिजमको पनि त्यो दुनियाँमा फेल भइरहेको, लाखौँ लाख त्यो नेपाली नागरिकका सन्तान त्यो चाहिँ नागरिकता प्रमाणपत्र नपाएर त्यो चाहिँ कस्तो अप्ठ्यारो अवस्थामा छ, त्यो पढाइ लेखाइ गरेर त्यो ददर ठोकर खाइरहेको छ। यो जिम्मेवार को हुन्छ? यो अपराध राज्यले गर्नुहुन्छ? आफ्नै नागरिकसँग राज्यले अपराध गर्नुहुन्छ?
गर्न मिल्दैन।